नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाई अहिले एबी न्युज एट 2 मा हुनुहुन्छ। म नयन सापकोटा। प्रारम्भमा मूल खबर। संवैधानिक निकायको काममा अवरोध नगर्न सरकारलाई लोकसेवा आयोगको आग्रह। स्वतन्त्रपूर्वक काम गर्न दिए मात्रै उत्कृष्ट नतिजा आउने भनाई।
स्वतन्त्रतापूर्वक काम गर्न कुनै अवरोध हुनु हुँदैन।
भोजपुर सदरमुकाममा चन्द नेकपाका कार्यकर्ता र प्रहरीबीच गोली हानाहान, दुईजनाको मृत्यु, एकको अवस्था गम्भीर। ओखलढुङ्गाको माने भन्ज्याङमा बस दुर्घटना हुँदा 3 जनाको मृत्यु, 15 जना घाइते। अमेरिकी राष्ट्रपतिको भनाइप्रति बेलायती विदेश मन्त्रीद्वारा दुःख व्यक्त, ट्रम्पले अनादर व्यवहार देखाएको भनाई।
And we want to know where people around the world are. We need to find out how it happened, not least to give confidence to our teams all over the world that they can continue to.
र विश्वकप क्रिकेटमा वर्षाले प्रभावित भारत र न्युजिल्यान्ड बीचको खेल आज। खेल हुन नसके रन रेटका आधारमा भारत फाइनलमा पुग्ने।
Right, he's connected that and it's gone for six.
अब खबरको सिलसिला प्रारम्भ गरौँ लोकसेवा आयोगको आग्रह सम्बन्धी प्रसङ्गबाट। लोकसेवा आयोगका अध्यक्ष उमेश प्रसाद मैनालीले संवैधानिक निकायको काममा अवरोध नगर्न सरकार र संसदलाई सचेत गराएका छन्। बुधबार मधेसी आयोगले काठमाडौँमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा उनले संविधान अनुसार चल्ने लोकसेवा आयोग लगायतका निकायलाई स्वतन्त्रपूर्वक काम गर्न दिए मात्रै जनप्रतिनिधिमूलक संस्था संसद र सरकार दुवैको काममा सघाउ पुग्ने बताएका हुन्। स्वतन्त्रपूर्वक काम गर्न दिए मात्रै लोकसेवा लगायतका संवैधानिक निकायले उत्कृष्ट कार्य सम्पादन गर्न सक्ने अध्यक्ष मैनालीको भनाइ छ।
हुन र स्वसंयमित हुन आफूले नै आफूलाई सीमाबद्ध गराएको र या गराउनलाई यी संस्थाहरू जन्मेका हुन्छन् र यी संस्थाहरूले स्वतन्त्रतापूर्वक काम गर्न पाउनुपर्छ र स्वतन्त्रतापूर्वक काम गर्न कुनै अवरोध हुनु हुँदैन।
संवैधानिक निकायको काम सरकार र संसदलाई नै सहयोग पुर्याउनु रहेकाले उनीहरूको काममाथि अवरोध गर्न नहुने अध्यक्ष मैनालीको भनाइ थियो। उनले सङ्घीय निजामती सेवा ऐन छलफलका क्रममा रहेकाले त्यसमा सबै समुदायको आरक्षणको व्यवस्था स्पष्ट गर्न पनि सङ्घीय संसदको ध्यान आकर्षण गराए। आरक्षण सम्बन्धी कतिपय विषय स्पष्ट नभएकाले समावेशी कोटा निर्धारणमा आयोगलाई समस्या पर्ने गरेको उनको भनाइ थियो। आरक्षणको उचित व्यवस्थाका लागि सङ्घीय निजामती सेवा ऐनमा आवश्यक सुझाव दिन सम्बन्धित आयोगहरूलाई पनि अध्यक्ष मैनालीले आग्रह गरे। भोजपुर सदरमुकाममा प्रहरी र नेत्रविक्रम चन्द नेतृत्वको नेकपाका कार्यकर्ता बीच गोली हानाहान हुँदा दुईजनाको मृत्यु भएको छ। एकजना गम्भीर घाइते भएका छन्। सदरमुकामको शनिबारे हटिया स्थित पाँचधारे होटलमा आज बिहान 8:30 बजेतिर भएको गोली हानाहानमा चन्द नेकपाका ओखलढुङ्गा इन्चार्ज निरकुमार राई र प्रहरी जवान सञ्जीव राईको मृत्यु भएको जिल्ला प्रशासन कार्यालय भोजपुरले जनाएको छ। गोली लागेर प्रहरी जवान सोमनाथ भट्टराई गम्भीर घाइते भएका छन्। उनको सदरमुकाम स्थित जिल्ला अस्पतालमा उपचार भइरहेको छ। लुकेर बसेका नेकपा कार्यकर्तालाई नियन्त्रणमा लिने क्रममा गोली प्रहार गरेपछि प्रहरीले पनि गोली चलाएको बताइएको छ। प्रहरीले घटनास्थलबाट एकजना चन्द नेकपाका कार्यकर्तालाई नियन्त्रणमा लिएको बताएको छ। घटनास्थलबाट चिनिया पिस्तोल र 6 राउन्ड गोली समेत बरामद भएको छ। गोली हानाहानको घटनापछि भोजपुर सदरमुकाममा सुरक्षा सतर्कता बढाइएको छ। ओखलढुङ्गामा बस दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। काकडभिट्टाबाट सोलुखुम्बु जाँदै गरेको मे 1 ख 1891 नम्बरको बस आज बिहान 3 बजेतिर सिद्धिचरण राजमार्ग अन्तर्गत ओखलढुङ्गाको माने भन्ज्याङ गाउँपालिका 6 डडुवामा दुर्घटना भएको हो। मृत्यु हुनेमा सोलुखुम्बुको सोलु दुधकुण्ड नगरपालिकाकी 52 वर्षीय माया थापा, सिन्धुली कमलामाई नगरपालिका 14 का 30 वर्षीय लालबहादुर धामी र झापाका सवारी चालक 45 वर्षीय कृष्णबहादुर बस्नेत रहेका छन्। दुर्घटनामा परी 15 जना घाइते भएका छन्। गम्भीर घाइते 4 जनालाई उपचारका लागि काठमाडौँ ल्याइएको छ भने अन्य घाइतेको उदयपुरको घुर्मीमा रहेको स्वास्थ्य संस्थामा उपचार भइरहेको छ। वर्षाका कारण बाटो चिप्लो भएर दुर्घटना भएको हुन सक्ने अनुमान गरिएको छ। बस सडकबाट करिब 50 मिटर तल खसेको प्रहरीले जनाएको छ। अछाममा एक युवाले चिरपटले हानेर ससुरा र ठुलो बुबाको हत्या गरेका छन्। मङ्गलसेन नगरपालिका 1 कुन्ती वण्डाली ढुङ्गानिकी लफे भनिने प्रेम साउदले 55 वर्षीय ससुरा वीरभान थापा।
हत्यापछि भाग्ने प्रयास गरिरहेका साउदलाई प्रहरीले मंगलसेनकै मिस्तुरुबाट नियन्त्रणमा लिएको छ। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यता कञ्चनपुरमा शिक्षकको कुटपिटबाट घाइते भएका एक विद्यार्थीको उपचारका क्रममा मृत्यु भएको छ। भीमदत्त नगरपालिका 17 मझगाउँका महाकाली बाल विद्यालयमा अध्ययनरत छात्र माधव कलौनीको उपचारका क्रममा भारतमा मृत्यु भएको हो। उनलाई प्रधान अध्यापक यशोदा जोशी, शिक्षकहरू लक्ष्मण दत्त भट्ट, दुर्गा दत्त पाठक र हर्क जागरीले कुटपिट गरेको अभिभावकले आरोप लगाएका छन्। अभिभावकको उजुरीको आधारमा प्रहरीले छानबिनका लागि शिक्षकहरूलाई नियन्त्रणमा लिएको छ। साथीहरूसँग झगडा गरेको विषयलाई लिएर कलौनीलाई गत शुक्रबार शिक्षकहरूले कुटपिट गरेको अभिभावकको भनाइ छ। काठमाडौँ लगायत देशका विभिन्न स्थानमा भएको सिरिन्ज आक्रमणले समाजमा त्रास फैलाएको छ। अर्कातिर आशंकाकै भरमा निर्दोष व्यक्तिमाथि कुटपिट पनि हुन थालेको छ। तर सिरिन्ज आक्रमणका झन्डै एक दर्जन घटना भइसक्दा पनि प्रहरी भने ठोस निष्कर्षमा पुग्न सकेको छैन।
यिनी हुन् स्याङ्जाको वालिङ सामुदायिक विद्यालयका शिक्षक खगेन्द्र प्रसाद पाठक। वर्षे बिदामा लोकसेवाको जाँचको तयारीका लागि काठमाडौँ आएका बेला बिरामी आफन्तलाई भेट्ने भन्दै उनी बनेपा जान खोजेका थिए, तर सोही क्रममा उनीमाथि नचिताएको आरोप लाग्यो। एक युवतीले खगेन्द्रमाथि सिरिन्ज घोपेको आरोप लगाइन् र घटनास्थलको भिडले उनलाई मरणासन्न गरी कुटपिट गर्यो। विगत केही दिनदेखि राजधानी लगायत देशका विभिन्न स्थानमा देखिएको सिरिन्ज आक्रमणको आतंकका शिकार बनेका हुन् खगेन्द्र। यो घटनालाई मनोविदहरूले सिरिन्ज आक्रमणले समाजमा फैलाएको त्रासको परिमाणको स्वरूप लिएका छन्।
विभिन्न ठाउँमा चाहिँ युवतीहरूलाई चाहिँ अब सिरिन्जको एट्याक भइरहेको छ भन्ने हिसाबले चाहिँ मलाई पनि हुन्छ कि यता पनि हुन्छ कि उता पनि हुन्छ कि भने जस्तो महसुस हुनु स्वाभाविकै पनि हो। र विशेष गरी चाहिँ सार्वजनिक ठाउँमा, सार्वजनिक स्थलमा भनौँ न, र बसहरूको यात्राहरू गर्दाखेरि चाहिँ कतैबाट केही घोच्यो भने न सिरिन्जै हो कि भन्ने खालको महसुस हुनु स्वाभाविकै हो।
पछिल्लो एक महिनाको अवधिमा राजधानी लगायत नेपालका विभिन्न स्थानमा गरी सिरिन्ज आक्रमणका झन्डै एक दर्जन घटना घटिसकेका छन्। अधिकांश घटनामा महिलालाई निशाना बनाइएकाले उनीहरूमा त्रास हुन स्वाभाविक भएको मनोविदहरूको भनाइ छ।
एकदमै धेरै चाहिँ शङ्कास्पद रूपमा चाहिँ आफैले आफूलाई शङ्कामा को घेरामा राखिरहने हो भने चाहिँ त्यसले झन् अरू ठुलो समस्या चाहिँ निम्त्याउन चाहिँ बेर लाग्दैन।
यस अवधिमा प्रहरीले सिरिन्ज आक्रमणमा संलग्न रहेको भन्दै महाराजगञ्जबाट 30 वर्षीय युवक सन्तोष कार्कीलाई पक्राउ पनि गरेको थियो। तर सन्तोष पक्राउ परे पनि घटना नरोकिएपछि विशेष गरी महिलाहरू बढी आतंकित भएका छन्।
पहिलो कुरा त हामी धेरै त्रसित पनि छौँ। अनि अब बाटोमा हिँडिरहेको अवस्थामा होस्, सार्वजनिक यातायातमा हिँडिरहेको अवस्था होस्, सार्वजनिक ठाउँमा गइरहेको अवस्था होस् र भिडै भिड हुन्छ नि त। अब भिड हुँदाखेरि चाहिँ अलि धेरै नै त्रसित होइन्छ।
सत्य तथ्य छानबिन गरी समयमै अपराधी पक्राउ नगर्दा यस्ता घटना दोहोरिरहेको सर्वसाधारणको बुझाइ छ। निर्दोष व्यक्तिले सजाय भोग्नुपर्ने अवस्था सिर्जना हुनुले लोकतन्त्रको आभा समेत हुन नसकेको उनीहरूको गुनासो छ।
जस्तो सबै मान्छे उस्तै हुँदैन, नभएका कारणले हामी जस्तो निर्दोष मान्छे पनि त्यसको चाहिँ पढ्न सक्छ र त्यो घटनामा चाहिँ सत्य तथ्य छानबिन गरेर राज्यले त्यसको चाहिँ सम्पूर्ण जिम्मा लिनुपर्छ। समयमा चाहिँ त्यस्ता गतिविधिहरूको सही ढङ्गले निर्क्यौल गर्न सकेन भने निर्दोष व्यक्ति पर्छ, जसले गर्दा चाहिँ एउटा हत्या आतङ्कमा जुन खराब प्रवृत्तिका मान्छे र पात्र र प्रवृत्ति हुन्छ त्यो नपढेर निर्दोष व्यक्ति पढेर उसले चाहिँ निर्दोष व्यक्तिले चाहिँ एउटा प्रकारको सजाय भोग्ने पर्ने अवस्था सिर्जना हुन्छ।
सिरिन्ज आक्रमणको घटना नरोकिँदा अहिले समाज त्रसित बनेको छ। अझ निर्दोष व्यक्तिले सजाय भोग्नुपर्ने अवस्था समेत आइसकेको छ। घटनाको छानबिन गरी दोषीहरूलाई तत्काल कानुनको दायरामा नल्याए यसले महिला एवं बालबालिकामा अनावश्यक त्रास ल्याउनुका साथै निर्दोष व्यक्तिमाथि कुटपिटको श्रृङ्खला दोहोरिँदैन भन्न सकिन्न।
प्रेसमाथि अंकुश लगाउन खोजेको आरोप लागिरहेका बेला सरकारले सञ्चार माध्यम र सञ्चारकर्मीमाथि अर्को प्रहार गरेको छ। सञ्चार माध्यमको नियमनकारी निकाय प्रेस काउन्सिल नेपालले अन्तर्वार्ताको विषयलाई लिएर एभिन्युज खबर विरुद्ध एकपक्षीय निर्णय गरेको छ।
सञ्चार माध्यमको नियमनकारी निकाय प्रेस काउन्सिल नेपालले एभिन्युज खबर र कार्यक्रम प्रस्तोता सुशील पाण्डे विरुद्ध एकपक्षीय निर्णय गरेको छ। काउन्सिलले पत्र मार्फत पाहुनासँग शिष्ट व्यवहार गर्नुपर्ने भन्दै सचेत गराएको छ। देशमा विद्यमान भ्रष्टाचार, बेथिति लगायत सरकारका आगामी योजनाका विषयमा कुराकानी गर्न बोलाइएका मन्त्री यादवले प्रस्तोता सुशील पाण्डेलाई अपशब्द प्रयोग गर्नुका साथै बीचैमा अन्तर्वार्ता छाडेर निस्किएका थिए।
पहिलो कुरा त शिष्ट भएर प्रश्न सोध्नुहोस्, इन्टरभ्यू लिने तरिका सिक्नुहोस्, कसरी कुरा गरिन्छ त्यो सिक्नुपर्छ।
अन्तर्वार्ताको भिडियो सार्वजनिक भएपछि मन्त्री यादवको चौतर्फी आलोचना भएको थियो।
आफ्ना नेताको सामान्य आलोचना समेत सहन नसकेका समाजवादी पार्टी नेपालका कार्यकर्ताले प्रस्तोता पाण्डेलाई पटक पटक ज्यान मार्ने धम्की दिए भने एभिन्युज खबरको वीरगञ्ज स्थित ब्युरो कार्यालयमा भौतिक आक्रमण समेत गरेका थिए। तर प्रेस काउन्सिल नेपालले एभिन्युज खबरको कार्यालयमाथि भएको आक्रमणको विषयमा एक शब्द पनि बोल्न चाहेन। न त ज्यान मार्ने धम्की पाएका सञ्चारकर्मी पाण्डेसँग घटनाका विषयमा सोधपुछ गर्न उचित ठान्यो। घटना पश्चात काउन्सिलले एभिन्युज खबरसँग माग गरेको स्पष्टीकरणको जवाफमा घटनाको सत्य तथ्यका साथै सो अन्तर्वार्ताको भिडियो समेत पठाइसकेको बेला आएको यो पत्रलाई एभिन्युजले सञ्चार माध्यमप्रतिको सरकारको पछिल्लो प्रहारको रूपमा लिएको छ। प्राकृतिक न्यायको सर्वमान्य सिद्धान्तले कुनै पनि विषयमा विवाद भएको अवस्थामा दुई पक्षलाई आफ्नो भनाइ राख्ने अवसर दिने गरेको छ र त्यसको आधारमा निर्णय हुने गरेको छ। तर यो घटनामा प्रेस काउन्सिल नेपालले दबावमा आएर एकपक्षीय निर्णय गरेको ठहरिन्छ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
गुल्मीको धुरकोटमा मासु समेत अन्यत्रबाट आयात गर्नुपर्ने अवस्था हटेको छ। व्यावसायिक पशु तथा कुखुरा पालनबाट धुरकोट मासु उत्पादनमा आत्मनिर्भर बनेको हो। प्रदेश 5 की भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री आरती पौडेलले एक विशेष कार्यक्रमका बीच धुरकोट गाउँपालिकालाई मासुमा आत्मनिर्भर घोषणा गरेकी हुन्।
कार्यक्रमको उद्घाटन भएको जानकारी गराउँछु।
गाउँपालिकाभित्र आवश्यक मासुको व्यवस्थापनसँगै बाहिर समेत निर्यात हुन थालेपछि मासुमा आत्मनिर्भरको घोषणा गरिएको हो।
धुरकोट गाउँपालिकाले आज हामीले मासुमा आत्मनिर्भर गाउँपालिका घोषणा गऱ्यौँ। खसी र बोकाको मासुमा, जो खसी र बोका हामीले उत्पादन गरेर यो बिचमा धेरै तमघास बुटवलसम्म गइरहेका थिए, त्यसको तथ्याङ्क थिएन। तर आज हामीले एक गाडी तमघास एक गाडी बुटवल पठायौँ।
धुरकोट मासु उत्पादनमा आत्मनिर्भर मात्रै बनेको छैन, यहाँ उत्पादन भएका बोका खसीहरू देशका विभिन्न सहरहरूमा समेत जान थालेका छन्। यस वर्ष मात्रै गाउँपालिकाबाट 1700 बोका र खसी सदरमुकाम तमघास र बुटवल निर्यात भएका छन्। जनप्रतिनिधिहरूले कृषि र पशुपालनबाट गाउँपालिकालाई आत्मनिर्भर बनाउने प्रतिबद्धता जनाएका छन्।
पशुपालन मार्फत जसरी चाहिँ बाख्रा पालन व्यवसाय मार्फत आय आर्जन गर्नुभएको छ, यसलाई चाहिँ अझ अगाडि बढाएर हामी चाहिँ उत्पादनमा आधारित अनुदान भनेर पनि घोषणा गरेका छौँ। त्यो अनुदान पनि हामीले चाहिँ उपलब्ध गराउँछौँ र यसलाई यो कार्यक्रमलाई अझ प्रभावकारी रूपमा अगाडि बढाउँछौँ।
धुरकोट गाउँपालिकाले जिल्लामै पहिलो पटक कृषकलाई उत्पादनमा आधारित अनुदान वितरण गरेको छ। गाउँपालिकाले व्यावसायिकतातर्फ उन्मुख गराउँदै लैजान थालेसँगै किसानहरू पनि उत्साहित बनेका छन्।
हाम्रो सहयोग गर्ने दाता हेफर इन्टरनेसनल नेपाल र जनविकास केन्द्रको सहयोगबाट हामीले सुरु गरेका थियौँ र हामी महिलाहरूलाई आत्मनिर्भर बनाउनको लागि धेरै सहयोग गर्ने संस्थालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उत्पादन भएका खसी सहकारी मार्फत बिक्री गर्ने पशुपालक किसानलाई गाउँपालिकाले 25 रुपैयाँ अनुदान दिँदै आएको छ भने आगामी वर्ष अनुदान 50 पुर्याउने घोषणा गाउँपालिकाले गरेको छ।
बैतडी सदरमुकाममा रहेका विद्यालयमा शिक्षक धेरै भए पनि विद्यार्थी भने थोरै छन्। तर जिल्लाका दुर्गम क्षेत्रका विद्यालयमा शिक्षक नहुने समस्याले पठन पाठन प्रभावित भएको छ।
जिल्ला सदरमुकाम बैतडीबाट 5 किलोमिटर मात्रै टाढाको ज्ञानेश्वर आधारभूत विद्यालयमा वैशाख यता एकजना पनि विद्यार्थी भर्ना भएका छैनन्। केही समयअघि स्थानीयहरूले खुबै मेहनत गरेर बनाइएको विद्यालय भवनमा अहिले तालचा झुन्ड्याइएको छ। विद्यालयमा विद्यार्थी एकजना नभए पनि शिक्षक भने 3 जना रहेका छन्। सदरमुकाम नजिकैको अर्को ईश्वर आधारभूत विद्यालयमा 20 जना मात्रै विद्यार्थी छन्, तर यहाँ शिक्षक भने 13 जना रहेका छन्। यी दुईवटा प्रतिनिधि विद्यालय मात्रै हुन्। सदरमुकाम वरपर यस्ता 14वटा विद्यालय छन् जहाँ शिक्षकहरूको ठूलो भिड देखिन्छ भने विद्यार्थी अत्यन्तै न्यून रहेका छन्। सरकारी तलब खाएर पनि विद्यार्थीलाई गुणस्तरीय शिक्षा दिन नसक्दा विद्यार्थीहरू निजी विद्यालयतर्फ सोझिएकोमा अभिभावकहरू सन्तुष्ट छैनन्।
पहिले त धेरै थिए।
सुरुमा कति थिए?
होला 40-50।
सुरुमा हैन?
सुरुमा।
ए अहिले
अहिले के बेलौरी, महेन्द्रनगर, कोही बोर्डिङ, कोही।
स्कुल बनायो, ओला भी स्कुल बाधा पड्यो भन्ने तैँले बहुत चिन्ता हो रहेछ।
बाधा पऱ्यो केना थाहै भएको थिएन, केना चिन्ता।
तब।
सदरमुकामका विद्यालयहरूमा धेरै कक्षाहरू रित्ता छन्। विद्यार्थीहरू नै नभए पनि शिक्षकहरूले भने तलब भत्ता नियमित पाइरहेका छन्। शिक्षा विकास तथा समन्वय इकाइले विद्यार्थीको संख्या अनुसार शिक्षकहरू समायोजन गर्न हालसम्म कुनै ठोस कदम चालेको छैन। तर इकाइ प्रमुख भने छिट्टै समस्या हल हुने दावी गर्छन्।
प्रयास भयो, 71 सालतिर प्रयास भएको छ र धेरै दरबन्दीहरू मिल्या पनि छन् र त्यसपछिको अभ्यासमा अलिकति अब यो शिक्षकहरूको व्यवस्थापनमा अब शिक्षक खाँदिएर बस्ने र अब त्यो खाँदिएर बसेकोले पनि अब सुख पाउँदैन। हामी चाहिँ सङ्घीय शिक्षा ऐन आउने बित्तिकै हामी चाहिँ त्यसलाई व्यवस्थापनतिर लाग्छौँ र द्रुत गतिमा जान्छौँ।
समाजका अगुवा समेत रहेका शिक्षकहरूले शैक्षिक संस्थाहरूलाई जागिर खाने थलोको रूपमा मात्रै लिँदा सरकारी विद्यालयहरूमा शिक्षाको स्तर खस्किँदै गएको छ। भविष्यका कर्णधार मानिएका विद्यार्थीहरूको यो समस्या समाधान भइरहेको ढिलाइले शैक्षिक क्षेत्र झनै अस्तव्यस्त बन्दै गएको छ। लोकेश साउद, बैतडी।
सवारी साधनको व्यवस्थापन, सुरक्षा र सहरी सौन्दर्यको लागि भन्दै काठमाडौँको न्यू रोडमा सुरु गरिएको स्मार्ट पार्किङको सर्वसाधारणले विरोध गर्न थालेका छन्। स्मार्ट पार्किङका नाममा चर्को शुल्क असुली गर्न थालेपछि सेवाग्राही असन्तुष्ट बनेका हुन्।
800वटासम्म दुई पाङ्ग्रे र 80वटासम्म चार पाङ्ग्रे पार्किङ क्षमतासहित महानगरले काठमाडौँको पाकु सडक, खिचा पोखरी, प्युखा मार्ग, विशाल बजार र दरबार मार्ग गरी 5 स्थानमा स्मार्ट पार्किङको सुरु गरेको छ। निजी कम्पनी विस्टुल र एडगुरु नामक कम्पनीको साझेदारीमा ल्याएको यो व्यवस्था लुट्ने बाटो बनेको सेवाग्राहीको गुनासो छ।
अहिले 3 घन्टा पार्क गर्नु पर्यो, अब यहाँ 75 रुपियाँ तिर्नुपर्ने देखियो र यसरी यति साँगुरो बाटोमा त्यसमाथि पनि पार्किङ गराएर त्यसरी अव्यवस्थित तरिकाले फेरि पार्किङ गराएर यो गर्नु चाहिँ त्यति अब हाम्रो सामान्य जनताको उसमा चाहिँ त्यति हितमा चाहिँ त्यति देखिएन।
मोटरसाइकलका लागि प्रति घण्टा 25 रुपैयाँ र गाडीको लागि प्रति घण्टा 80 रुपैयाँ शुल्क लाग्ने व्यवस्था गरिएको स्मार्ट पार्किङ सेवाग्राहीका लागि महँगो बनेको छ। पार्किङ सहज भए पनि शुल्क महँगो भएको सेवाग्राहीको गुनासो छ।
पनि अब हामीले तिर्नै पर्छ, जहाँ पाए त्यहीँ पार्किङ गर्ने ठाउँ पनि छैन। अब यस्तो उयोहरू छ, एकदम जाम हुन्छ, स्कुटीहरू पनि उठाएर लगिदिने हुन्छ। एकचोटि त मेरो उठाएरै लगिदिएको थियो।
सवारी धनीहरूले पार्किङ शुल्क चर्को भएको गुनासो गरे पनि महानगरले भने शुल्क आर्थिक ऐनले तोके अनुसार नै भएको दावी गरेको छ। न्यू रोड व्यावसायिक स्थल भएकोले अहिलेको शुल्क अस्वाभाविक नभएको महानगरको भनाइ छ।
प्रायःजसो बिजनेस एरियामा चाहिँ तपाईँको सवारी साधन पार्किङ मात्रै होइन, बालदेखि लिएर सबै कुरा महँगै हुन्छ होइन। त्यहाँको बाल पनि महँगै हुन्छ होइन, त्यहाँ किन्ने सामान पनि महँगै हुन्छ होइन। अब यो फेरि हुँदैन, आर्थिक ऐन जारी गर्नुपर्छ अहिले नगरसभाबाट। हामीले आर्थिक ऐनमा गत वर्ष ल्याएको रेटै यही नै हो होइन।
काठमाडौँ महानगरपालिकाको आर्थिक ऐनमा न्यू रोड, धर्मपथ, कान्तिपथ, दरबारमार्ग लगायतका सहरी क्षेत्रमा दुई पाङ्ग्रेलाई प्रति घण्टा 20 रुपैयाँ र चार पाङ्ग्रेलाई प्रति घण्टा 50 रुपैयाँ पार्किङ शुल्क तोकिएको छ। पार्किङ स्थान बुकिङ गरेको 15 मिनेटभित्र आइपुग्नुपर्ने, एक घण्टा अगावै निस्किए पनि प्रति घण्टाकै दरले पैसा तिर्नुपर्ने व्यवस्था अव्यवहारिक देखिएको छ। एक घण्टाभन्दा थोरै समय बढी मात्र भए 2 घण्टाको शुल्क तिर्नुपर्ने जस्ता नियम पनि पैसा असुल्नकै लागि बनाएको देखिन्छ।
बागलुङमा मध्य पहाडी लोकमार्ग निर्माण कार्य ठप्प भएको छ। स्थानीयवासीसँग समन्वय नगरी सडक निर्माण अघि बढाउँदा समस्या देखिएको हो।
मध्य पहाडी लोकमार्ग अन्तर्गत बागलुङको ढोरपाटन नगरपालिका 2 सेरामा निर्माण कार्य अवरुद्ध भएको हो। सडक विस्तारको क्रममा 1.5 दर्जन घर खतरामा पर्ने भएपछि स्थानीयवासीले निर्माणमा अवरोध पुर्याएका हुन्।
यो बाटो ल्याउँदा त हाम्रो सबै नाश हुन्छ नि, सबै भएको सम्पत्ति सबै जान्छ। तपाईँको यहाँ भएको मध्यपाटीले लिने भनेको दायाँ बायाँ 25 मिटर लिने भन्छ, दायाँ बायाँ 25 मिटर लिँदाखेरि हाम्रो भएको सम्पत्ति सबै जान्छ।
विकास गर्ने भन्दैमा कसैको सर्वस्व हनन गरेर कसैलाई सम्पादन गरेर काम गर्नुहुन्न, कसैको चाहिँ एउटा इसारामा चलेर यहाँ काम गर्नुहुन्न।
यसअघि पुल निर्माणसँगै सडक विस्तारका लागि बुर्तिबाङको तल्लो र उपल्लो बजारबाट निर्माण कार्य थाल्ने विषयलाई लिएर पनि विवाद भएको थियो। पछिल्लो समय सडकका दुवैतर्फ धमाधम कार्य भए पनि क्षतिपूर्तिको विषयलाई लिएर विवाद चलिरहेको छ।
प्राविधिकहरूले भने स्थानीय निकाय र जिल्ला प्रशासनको समन्वयनमा क्षतिपूर्ति दिएर त्यहीबाट बाटोलाई निकासा दिनुपर्ने बताएका छन्। सडक विस्तार र पुल निर्माण लगायत विकास निर्माणका मुद्दामा स्थानीयसँगको समन्वयन महत्त्वपूर्ण भए पनि आफू खुसी गर्दा पछिल्लो समय जताततै समस्या आएको छ।
ओखलढुङ्गाका एक किसान सहुलियत कृषि कर्जाका लागि विगत 5 वर्षदेखि कृषि विकास बैंकको शाखा कार्यालय भौतारिरहेका छन्। सहुलियत कृषिको कर्जाका लागि आवश्यकता पूरा गर्न लाखौं खर्च गरेका उनले अझै रकम लिन सकेका छैनन्।
यी हुन् ओखलढुङ्गाको खिम्जीदेवा गाउँपालिका 7 रावादोलुका किसान मानबहादुर खड्का। 2071 सालमा कृषि फर्म दर्ता गरेर सञ्चालनमा ल्याएदेखि नै उनी जिल्ला सदरमुकाममा रहेको कृषि विकास बैङ्कमा बाख्रा पालनका लागि सहुलियत कृषि कर्जाका लागि भौतारिरहेका छन्। उनी बैङ्कमा धाउन थालेको 5 वर्ष बितिसक्यो। यो अवधिमा उनी अरू बैङ्कमा पनि धाए, तर पनि अझै उनले सहुलियत कृषि कर्जा पाउन सकेका छैनन्।
रोपनीका कुरा हुँदैन, हेर्नुहोस् जति रोपनी भए पनि अब त्यहाँ रोपनीको कसरी छ चल्ती, कति मूल्याङ्कन आउँछ तपाईँको, त्यस हिसाबले हुन्छ होइन।
हजुर हजुर, होइन त 5 लाख आयो कि 10 लाख आयो त्यो त गर्न सकिन्छ होइन।
त्यो त।
यो कृषि कर्जाको लागि मैले जुन यो व्यवसाय सुरु गरेँ 2071 साल पुस 18 गतेदेखि, त्यही 71 सालदेखि मैले पहल गरेको राष्ट्रिय वाणिज्य ब्याङ्क केन्द्रीय कार्यालय काठमाडौँ, कृषि विकास ब्याङ्क काठमाडौँ, ओखलढुङ्गामा पनि यो जुन बिजनेस प्लानदेखि लिएर निवेदनदेखि लिएर त्यहाँ छ, वाणिज्य ब्याङ्क ओखलढुङ्गामा पनि छ, कुमारी ब्याङ्कमा पनि छ, मुक्तिनाथ विकास ब्याङ्कमा पनि छ, यो एनआइसी एसियामा पनि छ। तर अहिलेसम्म कुनै पनि कर्जा पाउन सकिएको छैन। यो मुक्तिनाथ विकास ब्याङ्कले चाहिँ 15% ब्याज भनेर 10 लाख रुपियाँ पैसा दिएको थियो 2 वर्ष अगाडि। त्यसको मैले किस्ता तिर्छु पर महिना 10 लाखको 20,100 रुपियाँ म तिर्छु। मलाई एकदमै गाह्रो नै भइरहेछ। यो कृषि कर्जाको बारेमा चाहिँ अहिलेसम्म दिन नमिल्ने पनि भन्दैनन्, दिन्छौँ भन्छ तर आउँदैनन् कहिले पनि। हेर्न, फिल्ड हेर्न भेरिफिकेसनको लागि कोही पनि आउँदैन।
जस्तै कृषि विकास ब्याङ्कले ब्याङ्कमा रिक्वेस्ट गर्नुभयो कि गर्नुभएन तपाईँ?
गरेँ मैले माथि यो कृषि विकास ब्याङ्कको मेन के अरे सिओ सरसँगको नै तोक आदेश छ, तोक आदेश छ मसँग, मैले अस्ति पेपरमा पनि दिएको थिएँ।
हजुर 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 हजुर
अनि यहाँ जुन राष्ट्रिय वाणिज्य ब्याङ्कको राष्ट्रिय वाणिज्य ब्याङ्क काठमाडौँले केन्द्रीय कार्यालयले ओखलढुङ्गालाई लेखेको चिठी पनि छ मसँग, 2070 सालको कुरा हो, त्यो होइन 71 सालको कुरा हो, त्यो पनि छ मसँग।
हजुर
तर यहाँ ल्याएर दियो, उहाँहरूले चाहिँ हेर्न फिल्ड हेर्नै आउनुहुन्न, उहाँहरू कर्मचारी छैन भन्नुहुन्छ, के भन्नुहुन्छ के भन्नुहुन्छ। अब 121वटा बाख्रा पालेको 5जना मान्छे अहिले रोजगारी पाइराख्नु भएको छ। अब त्यो नमुना बाख्राको खोर बनेको छ। घाँस खेती मैले इजरायलदेखि लिएर भक्तपुरदेखि लिएर नेपालगञ्जदेखि लिएर घाँस खेती गरेको छु। तर अब अहिले कर्जा भनेको मुक्तिनाथ विकास ब्याङ्कले 10 लाख रुपियाँ दिएको भन्दा फाल्टो काहीँ पनि केही पनि छैन। अनुदानको पक्षमा हेर्ने भने पशु विज्ञ केन्द्रले पहिला खोर सूचीकृत भनेर 1,12,000 दिएको थियो। अनि घरेलुले चाहिँ मिल त्यो दाना पिस्न मिल भनेर 80,000को 80% अनुदान 20% चाहिँ हाम्रो लगानी भनेर एउटा मिल दिएको थियो। त्योभन्दा बाहेक केही पनि छैन।
नवराज कार्की, ओखलढुङ्गा।
अपरेसन थिएटर नहुँदा ओखलढुङ्गाको जिल्ला अस्पतालप्रति स्थानीयको विश्वास गुम्दै गएको छ। भवन अभावका कारण हालसम्म यो सेवा सञ्चालनमा नआउँदा गम्भीर शल्यक्रियाका बिरामीलाई अन्य अस्पतालमा पठाउनुपर्ने बाध्यता छ।
15 शैय्याको जिल्ला अस्पताल रुम्जाटार 2066 सालमा स्थापना भएको अस्पताल हो। यो अस्पतालले नेपाल सरकारको नियम अनुसार सबै सेवाहरू दिइरहे पनि शल्यक्रिया सेवा भने दिन सकेको छैन। भवन अभाव देखाउँदै अस्पतालले अपरेसन थिएटर सञ्चालनमा नल्याएको हो। अस्पतालमा अहिले सामान्य अपरेसन हुने भए पनि जटिल खालको अपरेसन गर्नुपर्ने बिरामीलाई अन्य अस्पतालमा पठाइँदै आएको छ, जसका कारण अस्पतालले मेजर अपरेसन गर्नुपर्ने बिरामी र उच्च जोखिममा रहेका महिलाहरूलाई सुत्केरी गराउन अन्यत्र पठाउनु पर्ने अवस्था छ।
पहिला चाहिँ हामीलाई समस्या थियो होइन, जस्तै पहिला हामीले पहल पनि गरेको हो होइन। यहाँ नेपाल सरकार स्वास्थ्य मन्त्रालयले आएर यहाँ अनुगमन गरेर पनि जानुभएको थियो र यहाँ ओटी सुरु गर्नको लागि पहल गर्नुभएको थियो। तर समस्या के भयो, हामीलेसँग स्पेसको कमी छ, यहाँ भवनको कमी।
यो अस्पतालले अन्तरङ्ग सेवा र बहिरङ्ग सेवा अन्तर्गत पर्ने सबै सेवा दिँदै आएको छ। अरू आकर्षक सेवाहरू पनि अस्पतालमा सञ्चालनमा छन्। यहाँ एकद्वार सङ्कट व्यवस्थापन केन्द्रले हिंसा पीडित र मानसिक समस्याका बिरामीलाई निशुल्क उपचारदेखि परामर्श समेत दिँदै आएको छ। ज्येष्ठ नागरिकलाई 30% छुटमा किन्नुपर्ने औषधि उपलब्ध छन्। रक्तचाप, डायबिटिज, क्षयरोग जस्ता रोगका औषधि बिरामीलाई निशुल्क छ। उपचार गराउन खर्च नै नभएका बिरामीलाई डाक्टरको सिफारिसमा पुनः निशुल्क सेवा छ। यति सेवा हुँदा पनि अस्पतालमा बहिरङ्ग सेवामा सेवा लिने बिरामीको संख्या दैनिक औसतमा 70 जना मात्रै छ। अन्तरङ्ग सेवा अन्तर्गत भर्ना भएर उपचार गराउने बिरामीको संख्या त झन शून्य जस्तै छ। अपरेसन थिएटर नभएकै कारण अस्पतालले बिरामीको विश्वसनीयता गुमाइरहेको छ।
अपरेसनहरू जस्तै जेनरल अपरेसनहरू, एपेन्डिक्सको अपरेसनहरू गर्न सकिरहेको छैन। अब एउटा पेसेन्टहरूमा पनि अथवा एउटा जनतामा पनि के छ, अपरेसन थिएटर छैन त्यहाँ होइन भनेर पनि अलिकति हाम्रो पेसेन्ट फ्लो।
अस्पतालमा अहिले 7 जना चिकित्सक कार्यरत छन्। अन्य जनशक्ति र सुविधा पनि प्रशस्तै छ, तर उपभोग गर्न बिरामी भने कमै मात्रामा जाने गरेका छन्। अस्पतालको निर्माणाधीन भवन पनि सम्पन्न हुने चरणमा छ। यो अस्पतालको विश्वसनीयता बढाउन जति सक्दो चाँडो अपरेसन थिएटर सञ्चालनमा ल्याउनु जरुरी देखिएको छ।
दर्शकवृन्द, नेपालगञ्ज एबी न्युज खबरका नेपालगञ्ज ब्युरो संयोजक दुर्गा रोकाया र क्यामेरा पर्सन जागेश्वर थारूमाथि हातपात भएको छ। खबर सङ्कलनका क्रममा यो हातपात बाटिका होटेलमा भएको। यस विषयमा हामी थप जानकारी लिन्छौँ। नेपालगञ्ज वरिष्ठ संवाददाता दुर्गा रोकाया यतिखेर सम्पर्कमा हुनुहुन्छ। दुर्गा, जानकारी गर्नुहोस्, खास घटना के भएको?
नयन, खासमा चाहिँ आज हामी यो गत जेठ 16 गतेदेखि 21 गतेसम्म नेपालगञ्जमा चाहिँ भारतीय गोर्खा सैनिकको छनौट भएको थियो र सो छनौटका क्रममा चाहिँ ठुलो रकमको चलखेल भइसकेपछि यही नेपालगञ्जको बाटिका होटेलबाट 38,10,000 रुपियाँसहित 7 जनालाई चाहिँ प्रहरीले पक्राउ गरेको थियो र सो विषयको फलोअप गर्न चाहिँ हामी यहाँ आइपुगेका थियौँ र यो होटेलको बाहिरबाट हामीले पिटिसी दिइरहेका थियौँ। यसै होटेलमा दर्शक पनि यसै होटेलमा चाहिँ यो घटना भएको हो र यसको चाहिँ यसरी अगाडि बढ्दैछ भनेर चाहिँ हामीले त्यसको फलोअप गर्न यहाँ पुगेका थियौँ। त्यही विषयलाई लिएर यहाँ चाहिँ अपरिचित व्यक्ति उनलाई चाहिँ जो अहिले हामीमाथि आक्रमण गरे, क्यामेरा फोड्ने प्रयास गरे, क्यामेरामा केही क्षति पुगिसकेको छ। ती व्यक्तिलाई प्रहरीले अहिले हामीले चलाकीपूर्ण ढङ्गले चाहिँ प्रहरीलाई खबर गरिसकेपछि हामीलाई नियन्त्रणमा लिइएको थियो होटेलभित्र। प्रहरीलाई खबर गरिसकेपछि प्रहरीले चाहिँ उनलाई नियन्त्रणमा लिइसकेको छ र आगामी उसमा चाहिँ अब छलफलका लागि प्रहरीले बोलाएको छ। नयन, यसरी आक्रमण भएको हो।
दुर्गा, जस्तो यो जुन यहाँले अपरिचित व्यक्ति भन्नुभयो, कतिजनाको समूह थिए, उनीहरूको बारेमा प्रहरीले के बताइरहेको छ?
होटेलका पनि केही व्यक्तिहरू थिए तर होटेलका व्यक्तिहरूले हातपात हामीलाई गरेनन्। एकजना चाहिँ काठमाडौँबाट आएकै एकजना गेस्ट छ जसले चाहिँ म को चिन्छस्, म चाहिँ यति वर्ष टेलिभिजनमा काम गरेको मान्छे हो भन्ने लगायतका कुराहरू गरेर तत मम विभिन्न प्रकारका गालीहरू समेत गरेर चाहिँ उनले आक्रमण नै गरेका हुन् र मैले क्यामेरा समातेर भाग्ने क्रममा उनले लडाएका पनि थिए। त्यो सिसिटिभीले खिचेको छ भनेर यहाँ भनिएको छ। त्यो पछि पक्कै पनि हामीलाई प्राप्त होला, प्रहरीले त्यो पनि प्राप्त गर्ला, के भएको हो देखिएला। केही व्यक्तिहरू चाहिँ त्यसरी उनलाई उस्काइरहेका थिए र त्यसरी घटना भएको अवस्था हो। नयन,
भनेपछि ती अपरिचित व्यक्तिलाई अहिले प्रहरीले नियन्त्रणमा लिएको छ उसो भए?
नियन्त्रणमा लगिसक्यो। नियन्त्रणमा लगेर के भएको ल छलफलका लागि आउनुहोस् भनेको छ र म पनि त्यहाँ पुगेको छु।
हस्, धन्यवाद दुर्गा जानकारीको लागि। उहाँ हाम्रा संवाददाता दुर्गा रोकाया। जुन घटना जेठ 16 र 21 गतेको बिचमा जुन गोर्खा सैनिक भर्तीको छनौटको क्रम थियो त्यसमा आर्थिक चलखेल भएको खबर सम्प्रेषण पनि गरिएको थियो र त्यसको फलोअपको लागि संवाददाता दुर्गा रोकाया र त्यसै गरी क्यामेरा पर्सन जागेश्वर थारू त्यहाँ पुगेका थिए र त्यतिखेर त्यहाँ जुन खबर सङ्कलन गर्ने क्रममा अपरिचित व्यक्तिहरू आएर क्यामेरा तोडफोड र संवाददाताहरूमाथि नै हातपात गरेका थिए र जुन हातपातमा संलग्न भएको व्यक्तिलाई यतिखेर प्रहरीले नियन्त्रणमा लिएको छ र थप अनुसन्धान गरिरहेको जानकारी उहाँले दिनुभएको छ। अब बाँकी खबर। सुविधा सम्पन्न सहर भएर पनि सुनसरीको धरानका विपन्न 28 घरमा भर्खरै बिजुली बलेको छ। धरान 14का विपन्न परिवारलाई वडा कार्यालयको समन्वयमा प्राधिकरणले मिटर जडान गरिदिएपछि उनीहरू बिजुली बाल्न पाएर खुसी भएका छन्।
धरान 14का अति विपन्न परिवारका बलबहादुर मोक्तानले सुविधा सम्पन्न सहर धरानमा बसोबास गरेको महसुस कहिल्यै गर्न पाएका थिएनन्। आर्थिक अभावका कारण घरमा बिजुली बाल्न नपाउँदा टुकी वा मैनबत्तीको उज्यालोले रात गुजार्नु पर्थ्यो। तर नेपाल विद्युत प्राधिकरणले विपन्न परिवारलाई मिटर वितरण गरेपछि उनको बिजुली बाल्ने सपना पूरा भएको छ।
उहाँले सक्षम भएर बिजुली अफिस या सरकार या नेपाल सरकार या नगरपालिका जहाँ गएर भए पनि उहाँले चाहिँ हामी जनतालाई उपलब्ध गराइदिनु भएकोमा हामी विपन्न वर्गका मान्छे नभई हामी सम्पूर्ण टोलवासीका मान्छे चाहिँ एकदम आभारी छौँ।
मोक्तान मात्र होइन, घरमा बिजुली बलेपछि सोही ओडाकी शान्ति भुजेल पनि दङ्ग भएकी छिन्। गरिबका लागि सहयोग गरेको भन्दै उनले जनप्रतिनिधि र प्राधिकरणलाई धन्यवाद समेत दिइन्।
हामीले उज्यालोमा बस्न पाउँदा धेरै धेरै खुसी छु र म वडा अध्यक्षज्यूदेखि लिएर विद्युत प्राधिकरणमा आउनुभएको उहाँहरूलाई म धेरै धन्यवाद दिन्छु। आज आफ्नै घरमा उज्यालोमा बस्नु पाउँदा यति खुसी हुन्छ भन्ने कुरा मलाई धेरै खुसी लागेको छ।
विद्युत प्राधिकरणले निम्न आय भएका अति विपन्न परिवारलाई 28 घरमा बिजुली सहजता पुगोस् भन्ने अभिप्रायले अनुदानसहित निशुल्क मिटर वितरण गरेको हो।
यहाँ भएका विपन्न परिवारहरूको चाहिँ लगत लिएका थियौँ। त्यहीमध्ये 28वटा जति चाहिँ ग्राहकहरूलाई हामीले यो ठाउँमा चाहिँ निःशुल्क रूपमा चाहिँ मिटर जडान गर्ने कार्यक्रम रहेको छ। यसले चाहिँ अब विद्युत प्राधिकरणमा मिटर नहुँदाखेरि मिटर चाहिँ बत्ती बाल्न चाहने तर विद्युतको चाहिँ जडान गर्न नसक्ने निम्न आय भएका मान्छेहरूले चाहिँ जबरजस्ती बिजुली बाल्नको लागि चाहिँ विद्युत चोरी गर्नुपर्ने प्रथाको अन्त्य हुन्छ।
विपन्न परिवारको छनौट भने धरान उपमहानगरपालिकाको 14 को वडा कार्यालयले गरेको हो। कार्यक्रमले बिजुली चुहावट रोकिनुका साथै वर्षौंदेखि बिजुली पाउन नसकेका विपन्न परिवारलाई राहत दिएको छ। विद्युत चोरी गरेर बाल्ने क्रम निरुत्साहित गर्न पनि प्राधिकरणले यस्तो कार्यक्रम ल्याएको हो। यो योजना धरानका सबै विपन्न वर्गमा लागू गर्ने तयारी छ।
2072 सालको विनाशकारी भूकम्पबाट क्षतिग्रस्त धनकुटाका विद्यालयको पुनर्निर्माण सुरु भएको छ। भूकम्प पुनर्निर्माण इकाइ मार्फत धनकुटामा 24वटा विद्यालय भवनको निर्माण अघि बढेको हो।
भूकम्प पुनर्निर्माण प्राधिकरण मार्फत धनकुटाका 7वटै स्थानीय तहमा विद्यालयहरूको पुनर्निर्माण भएको हो। जिल्ला आयोजना कार्यान्वयन इकाइ धनकुटा अनुसार जिल्लामा आधारभूत 4वटा, प्राथमिक 8वटा र माध्यमिक 12वटा गरी जम्मा 24वटा विद्यालय भवन बनिरहेका छन्। भवनसँगै 16वटा शौचालय पनि निर्माण गरिँदैछ।
4 कोठे भवन 11वटा छ, 2 कोठे भवन चाहिँ 10वटा छ र 3 कोठे शौचालय भवन चाहिँ 3वटा छ। र टोटलमा अहिले 24वटा काम भइरहेको छ यो वर्षमा। सबैमा? यो हाम्रो 7वटा स्थानीय निकायमा छ कार्यक्रमहरू चाहिँ।
भूकम्प कम प्रभावित जिल्लामा पर्ने धनकुटामा निर्माण भएका विद्यालयका लागि सेवाग्राहीलाई यो पटक 20% अनुदान रकम निकासा गरिएको छ। आगामी आर्थिक वर्षमा 80% रकम उपलब्ध गराउने तयारी छ।
भवनहरूको क्षतिको मूल्याङ्कन गरेर त्यहाँबाट आउँछ र फलानु किस्ताको लागि पहिलो किस्ता, दोस्रो किस्ता, तेस्रो किस्ता भनेर चाहिँ त्यहाँबाट रेकमेन्ड भएर आउँछ र त्यसको चाहिँ अनुदान चाहिँ यहाँबाट लाभग्राहीहरूको खातामा पठाइदिने काम चाहिँ यस कार्यालयले गर्छ। सुपरभिजनको काम चाहिँ त्यहाँ भवनले नै गर्छ।
जिल्ला आयोजना कार्यान्वयन इकाइ धनकुटाको 79 लाख अनुदान सहयोग उपलब्ध गराएपछि धनकुटा नगरपालिका 4 छारा गाउँ स्थित मार्गेश्वरी प्राथमिक विद्यालयको भवन निर्माण अघि बढेको छ। फरक क्षमताका बालबालिकालाई समेत हिँडडुल गर्न सहयोग पुग्ने गरी बनेको भवनले पठन पाठनमा सहयोग पुगेको विद्यालयका प्रधानाध्यापकले बताए।
जिल्ला आयोजना कार्यालयबाट चाहिँ हामीलाई 4 कोठे पक्की भवन उपलब्ध भइरहेछ। यो अहिले निर्माणाधीन भइरहेको छ र अहिले हाम्रो काम युद्ध स्तरमा चलिरहेको छ। अहिले सन्तोषजनक रूपमै हाम्रो कामहरू र जिल्ला आयोजना कार्यालय पनि हाम्रो यो जुन स्थलगत निरीक्षण गरिराख्नु भयो।
2 कोठे भवन 10वटा, 3 कोठे भवन 3वटा र 4 कोठे भवन 11वटा गरी 24वटा भवन निर्माणको क्रममा छन्। जिल्ला कार्यान्वयन इकाइले भेडेटार आहाले महाभारत हुँदै बराह क्षेत्र जाने 300 किलोमिटर सडकको निर्माण पनि गरिरहेको छ। धनकुटामा भूकम्पबाट घर भत्किएका 2779 जना लाभग्राहीले घर निर्माण सम्झौता गरेका छन्। धनकुटाबाट कोकिला भण्डारीको रिपोर्ट।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
बाँकी खबरको।
यति बेला देशभरको मौसममा बदली भई धेरैजसो स्थानमा वर्षा भइरहेको छ। एक दुई स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:16 भयो भने सूर्यास्त साँझ 7:03 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।
एभिन्युज एट 2 को साथमा।